यस्तो ठाउँ जुन चाहिँ होइन हरियाली, शान्त अनि राम्रो फुल फुलेको होइन, अलि सिटी प्लेसबाट अलि टाढा होइन, अलि अनि साथीभाइहरूसँग चिल आउट गर्ने टाइपको प्लेस यदि तपाईँहरू खोजिरहनुपर्छ अनि हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ कन्फ्युजन दूर हुने ठाउँ भनेको। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ आज कहाँ आएको छु भन्दाखेरि गोदावरी बोटानिकल गार्डन है। मैले मेरो बाइक चाहिँ मैले यता पछाडि पार्किङमा राखेको छु। अनि त्यस पछाडि म आज एक्लै आएको है। अनि हातमा एक्सट्रिम है। अनि म आज यहाँ किन आएको भनेर भन्नु पर्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा कुरा चाहिँ म यो भिडियोमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले यो भिडियो छुट्याउनु भयो भने छ नि, तपाईँहरूले यो गोदावरीमा आउँदाखेरिको होइन the beautiful moment छुट्याउनुहुन्छ। त्यही कारणले गर्दाखेरि यो भिडियो अन्तिमसम्म हेर्नु होला। म यो भिडियोमा तपाईँहरूलाई यो यस्तो खतरा देखाउने छु किनकि अहिले सिजन भएको छ फुल फुल्ने। अनि त्यही कारणले गर्दाखेरि बोटानिकल गार्डनमा चाहिँ अहिले आरुको बोटको त्यो फुल फुल्ने टाइम हुन्छ नि, हो त्यो अहिले धेरै भाइरल भइरहेको छ टिकटकमा। अनि त्यही मैले तपाईँहरूलाई देखाउन आएको छु। त्यही कारणले गर्दाखेरि हजुरहरू चाहिँ ढिला नगरिकन प्लिज अन्तिमसम्म हेरिदिनु होला भनेर भन्न चाहन्छु। र यो भिडियो हेरिसकेपछि हजुरहरू पनि पक्कै पनि I am sure है, तपाईँहरू पनि पक्कै पनि गोदावरी आउनुहुन्छ आफ्नो फ्यामिली, आफ्नो रिलेटिभ्स, आफ्नो फ्यामिलीसँग होइन, एसेट्रा एसेट्रा भनेर म चाहिँ पुरै विश्वासमा छु। त्यही कारणले गर्दाखेरि हजुरहरू चाहिँ पक्कै पनि आउनुहोला भनेर म I kindly request and suggest गर्छु। अनि थम्बनेलमा तपाईँहरूले भिडियो पनि I mean photo thumbnail हेरिसक्नुभयो होला सायद, त्यहाँ पनि मैले राखिदिएको छु। ल खासमा भन्नुपर्दाखेरि चाहिँ यता टिकट काटेर आउनुपर्छ। टिकटको चाहिँ धेरै होइन, जब 50 रुपियाँ पर्छ, तर मलाई चाहिँ परेन, त्यही कारणले म आएँ है। अनि अब म चाहिँ यहाँ एन्ट्री लेभलमा छु है, एन्ट्री पोइन्टमा। अनि अहिले चाहिँ यस्तो भर्खर 12 बजी भइरहेको छ। अनि त्यही कारणले गर्दाखेरि अहिले मान्छे धेरै नदेखेको, अब एकछिनमा आउँछ होला सायद, तर मान्छे नभए बेला गएर देखाउनुको मजा छुट्टै हुन्छ नि। सो त्यही कारणले गर्दाखेरि म अब अगाडि गएर तपाईँहरूलाई देखाउने छु। So I am enjoy with Xtreme. यदि तपाईँहरू चाहिँ यस्तो ठाउँ जुन चाहिँ होइन हरियाली, शान्त अनि राम्रो फुल फुलेको होइन, अलि सिटी प्लेसबाट अलि टाढा होइन, अलि अनि साथीभाइहरूसँग चिल आउट गर्ने टाइपको प्लेस यदि तपाईँहरू खोजिरहनुपर्छ अनि हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ कन्फ्युजन दूर हुने ठाउँ भनेको बोटानिकल गोदावरी गार्डन रहेको छ, जुन चाहिँ तपाईँहरूलाई मैले यो भिडियोमा चाहिँ देखाउने छु कस्तो रहेको छ, के रहेको छ अहिलेको सिजनमा, अहिलेको टाइममा भनेर। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हजुरहरूले त्यस्तो खोजिरहनु भएको छ र धेरै तनाव लिएर बस्नु भएको छ भने त्यो तनावमुक्त हुने ठाउँ भनेको यो रहेको छ। त्यही कारणले गर्दाखेरि अहिलेको अब त्यही माथि यो गर्मी महिना पनि आउनु लागेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यताउता जाने क्वेसन यस्तो हल्का धेरै डाउट्सहरू होइन, कन्फ्युजन भइरहेको छ भने this place is for you guys है। किनकि यो ठाउँले चाहिँ तपाईँहरूको चाहिँ सबै कन्फ्युजनहरूदेखि लिएर होइन सब डाउट्सहरू चाहिँ क्लियर गर्ने ठाउँ हो, जुन चाहिँ त्यही तपाईँहरूले त्यही कारणले गर्दाखेरि don't forget to come here है। अनि यहाँ के छ के छैन भनेर चाहिँ अब यो भिडियो चाहिँ फुल हेर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि after that you can choose or etcetera. तपाईँहरूलाई विश्वास नलाग्न सक्छ होइन, अब एक्लै पनि जान्छ र यस्तो खतरा ठाउँमा भनेर भन्न सक्नुहुन्छ है। अनि सोची पनि रह होला सायद है, तर यो कुराको एन्सर चाहिँ म दिन चाहन्न पनि र दिन पनि सक्दिनँ, किनकि अलवेज क्या सधैँ म प्रायः होइन एक्लै नै हिँड्छु। तपाईँहरूलाई विश्वास लागेन भने मेरो प्रिभियस भिडियोहरूमा पनि हेर्न सक्नुहुन्छ, म जहाँ पनि गइरहेको हुन्छु एक्लै गइरहेको हुन्छु है। म चाहिँ आफूले आफैलाई खुसी पारेर हिँड्ने मान्छे हो, त्यही कारणले गर्दाखेरि एक्लै हो क्या है। ल अनि यता अगाडि पनि पुरै लाली गुराँस फुलिरहेको रहेछ है। तपाईँहरूले यत्तिकै देखिरहनु भएको छ होला मेरो ब्याकग्राउन्डमा कतिको ग्रिनरी, कतिको राम्रो भाइब्स, कति राम्रो ठाउँ भनेर है। अब बोटानिकल गार्डन भनिसकेपछि त अब मैले धेरै एक्सप्लेन गरेर बस्नु परेन, तपाईँहरू नआएको ठाउँ अथवा नआएको ठाउँ नै होइन यो है। म चाहिँ धेरै पटक आएको छु, त्यही कारणले गर्दाखेरि म चाहिँ सिटमेले यस्तो ह्याप्पी मोमेन्ट्स एक्स्ट्रा टाइमहरू मात्रै आउने गर्छु यहाँ, त्यही कारणले गर्दाखेरि। अनि अगाडि चाहिँ पुरै लालीगुराँस फुलेर बसिरहेको छ क्या, दामी तरिकाले क्या है, रातो हुने गरी है। अनि म चाहिँ यता साइडबाट भन्दा नि बिचको साइडबाट हिँड्नु पर्ला जस्तो लाग्यो, अलि देखिन्छ नि। ए मान्छे चाहिँ खास गरी यता मात्रै नआएको भन्न खोजेको त माथि पुरै भइसकेको रहेछ, मैले यहाँबाट देखिसकेँ है। यताबाट अलिकति क्लियर भएन, अगाडि गएर देखाइदिन्छु। अनि यता साइडमा चाहिँ मान्छे त्यति हुँदैन क्या, किनकि यता त्यस्तो मोमेन्ट छैन नि। यहाँ भनेको चाहिँ अब कहिलेकाहीँ मात्रै हो है। अनि मेन भनेको चाहिँ माथि हुन्छ क्या, त्यहाँ माथि है, म माथि देखाउनेछु। So waiting for that moments. यता रहेको छ पुरै लालीगुराँस फुल फुलेको, दामी फुल फुलिरहेको छ कि। अहिले सिजन पनि त हो नि है लालीगुराँस फुल्ने, त्यही कारणले गर्दाखेरि। My goodness, जस बन्दैछ भनौँ है, त्यस्तो नराम्रो त्यस्तो त छैन, किनकि बोटानिकल गार्डनमा अहिलेसम्म कसले पनि त्यस्तो नराम्रो भनेको पनि छैन र सुन्नु पनि नपरोस् है, किनकि यहाँको म्यानेजमेन्ट नै त्यस्तै छ क्या। किनकि कोही आइसकेपछि त्यस्तो न्याउरो परेर होइन, राम्रो लागेन त्यस्तो फिल भएर चाहिँ कोही पनि गएको छैन। त्यही कारणले गर्दाखेरि यहाँको म्यानेजमेन्ट टिमले चाहिँ टुरिस्ट भिजिटर्सहरूलाई चाहिँ कहिले पनि निराश चाहिँ पारेको छैन है। र अहिलेको सिजनमा फुल फुल्ने भनेको चाहिँ यो रहेको छ, आरुको बोटको फुल है त। यो हो क्या गोदावरीमा अहिलेको ट्रेन्डमा चलिरहेको ब्युटिफुल फ्लावर भनेको है यही हो। यो चाहिँ ट्रेलर मात्रै हो ल, मेन चाहिँ माथि बाँकी नै छ, त्यही तपाईँहरूलाई देखाउनको लागि चाहिँ म आज आएको है। ल यस्तै हो क्या फुल फुल्ने चाहिँ गोदावरीमा अहिले सिजन अहिले भनेको यस्तै फुल फुल्ने हो। म चाहिँ यताबाट गइनँ, किन भन्दाखेरि त्यो घरको चाहिँ मैले धेरै यता गोदावरी आउने बित्तिकै होइन धेरै त्यहाँको खिचेको छु कि मैले। अनि त्यही कारणले गर्दाखेरि आज चाहिँ म त्यहाँको भन्दा पनि मैले भनिसकेको छु कुन तपाईँहरूलाई भिडियो देखाउँछु भनेर। सो तपाईँहरू चाहिँ ढिला नगरिकन प्लिज है हेर्नुपर्ने हुन्छ अन्तिमसम्म। मलाई यो एक्सट्रिमली अलिकति गाह्रो नै पारे जस्तो लाग्यो। साथीहरू, मैले देखाउनु जुन खोजिरहेको थिएँ नि त्यो भनेको यही हो क्या है। तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देखिसक्नुभयो होला सायद र देखिरहनु भएको छ होला। अहिलेको जुन सिजन, अहिलेको जुन दामी मोमेन्ट्स भनेको फुल फुल्ने भनेको गोदावरीमा यही हो है। तपाईँले यता पनि देख्न सक्नुहुन्छ है, कस्तो दामी देखिरहेछ क्या, कसम भने ल यस्तो दामी देखिरहेछ होइन। म त कसम यहीँ सुतेर बस्नु जस्तै फिल भइरहेछ क्या, त्यस्तो मनै पुरै त्यो भएको छ क्या, कस्तो राम्रो देखिरहेछ क्या। त्यही कारणले गर्दाखेरि हजुरहरू पनि एकचोटि चाहिँ यहाँ चाहिँ अहिले गार्डन, बोटानिकल गार्डनमा चाहिँ एकचोटि आउनु होला भनेर भन्न चाहन्छु। किनकि तपाईँहरूलाई आज जस्तै फागुनको कति 17 गते भयो है, 17 भनेपछि एक हप्ताभित्रमा तपाईँहरू यो यहाँ आउनुभयो भने तपाईँहरूले यो यस्तो दामी मोमेन्ट्सहरू क्याप्चर गर्न सक्नुहुन्छ है। यदि एक हप्ताभन्दा माथि बेसीसम्म जानुभयो भने चाहिँ त्यस पछाडि यो फुल छ नि, यो फुल पुरै ओरिन्छ क्या, तल झरेर, अनि त्यस पछाडि पातहरू फल्ने टाइम हुन्छ क्या। त्यही कारणले गर्दाखेरि हजुरहरू चाहिँ ढिला नगरिकन एकचोटि आउनु होला भनेर भन्न चाहन्छु। The very very beautiful scene of this flower है। त्यही कारणले गर्दाखेरि चाहिँ don't forget to shoot this moments है। म चाहिँ होइन त्यहाँ फुल फुलेको त्यहाँ हेरेर आइसकेपछि होइन यसो एउटा भिडियोहरू पनि खिचेँ मैले, तपाईँहरूले देखिसक्नुभयो होला सायद। अनि त्यस पछाडि चाहिँ म चाहिँ एकछिन यता माथि आएँ। यहाँ माथि आउँदाखेरि तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभएको छ, हो त्यही हो, तपाईँहरूले जे सोच्दै रहनु भएको छ त्यही हो। यो the green house effect. यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ भित्र जुन यता त्यहाँ भित्र रहेको छ नि जुन बिरुवाहरू, त्यो बिरुवाहरूलाई चाहिँ यो घामले क्या है, घामले चाहिँ इफेक्ट नहोस् भनेर गर्दाखेरि चाहिँ ग्रिन हाउस बनाएको रहेछ है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ यसो बिचमा राखेर यस्तो भ्यू आउने गरी चाहिँ यहाँ राखिएको छ। मान्छेहरू चाहिँ धेरै यता फोटो खिच्ने हुन्छ है। अनि आज चाहिँ ठ्याक्कै सन्डे पनि भएको कारणले गर्दाखेरि त्यस्तो एक्सपेक्ट गरेको अनुसारले मान्छे त नआउन सक्छ, किनकि होलिडेको टाइममा त हो नि मेन भनेको, लाइक एज होली, भोलि चाहिँ होली हो। त्यही कारणले गर्दाखेरि हजुरहरूलाई एडभान्समै happy Holi to you all guys है। अनि मैले अघि भनिसकेको छु, मैले देखाउन खोजेको फुल चाहिँ यही रहेको छ है। अनि यसको ठ्याक्कै तल एउटा केटीहरूको ग्रुप बसिरहेको छ क्या, किनकि तिनीहरूलाई यस्तो दामी ठाउँमा चाहिँ ठ्याक्कै फुल फुलेको ठाउँको तल बसेर मजासित इन्जोय गर्नु मन रहेको छ। अनि यता चाहिँ यसो फोटोसुटको लागि आएको रहेछ मान्छे, अनि यता चाहिँ पिकनिकको लागि होइन। अनि म चाहिँ एक्लै टुरो क्या, एक्लै, तर पनि केही छैन क्या, एक्लोपन भनेको यस्तो मजाको हुन्छ कि लाइक एट स्पेस है। ल यही रहेको छ मैले देखाउन खोजेको है। ल यही हो ग्रिन हाउस, अनि मेन भनेको यही हो है त। अनि म अब यहाँ कहाँ जान्छु भन्दाखेरि चाहिँ अब लास्टमा चाहिँ मैले आज चाहिँ त्यो घर छ नि तलको, त्यो घर देखाउने छु। त्यो घरमा चाहिँ म आज यहाँ के देखाउनु छु भन्दाखेरि अर्को बेला चाहिँ मैले जहिले पनि त्यहाँ तलको घरको देखाइरहेको हुन्छु, तर आज यो भिडियोमा चाहिँ म त्यहाँ तल घरको चाहिँ एक्स्ट्रा कुरा देखाउने छु। त्यही कारणले गर्दाखेरि तपाईँहरू त्यसको लागि पनि फेरि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र वेट गर्नुपर्ने हुन्छ। अब फेरि अब नै भन्यो भने त अब हल्का ट्विस्ट अलिक मजा आउँदैन नि, त्यही कारणले गर्दाखेरि तल गएर म देखाउने छु। ल यही हो है। म चाहिँ तपाईँहरूलाई त्यो घरको ठाउँ छ नि, त्यो घरको ठाउँ चाहिँ त्यहाँ उतापट्टि रहेको छ, ठ्याक्कै यसको उतापट्टि पछाडि रहेको छ। र त्यो देखाउनुभन्दा अगाडि चाहिँ म यो ठाउँ देखाइदिन्छु। यो ठाउँ चाहिँ बोटानिकल गार्डनको one of the best place भनेर पनि चिनिन्छ र म यो थ्रु पनि इन्ट्रोड्युस गराइदिन्छु, I mean explore गराइदिन्छु। अनि यो ठाउँ चाहिँ यस्तो दामी ठाउँ रहेको छ कि है, हेर्दै कति आनन्द क्या, हेर्दै पुरै कस्तो आनन्द फिल हुने ठाउँ हो क्या। हेर्नु न ल है, कस्तो दामी, हेर्नु न ल, यस्तो दामी ठाउँ छ क्या। ल हेर्नु न ल कस्तो, म एउटा यहाँ ढुङ्गा माथि बसिरहेको छु होइन, अलि तलको यस्तो देखाइदिउँ भनेर, कस्तो दामी क्या। त्यही माथि त्यहाँ मान्छेहरू पनि बसिरहनु भएको छ कि, दिदीहरू उता साइडमा बस्नु भएको रहेछ है, कस्तो आनन्द क्या। ल हेर्नु न, त्यही माथि अहिले घाम पनि कस्तो मजाको लागिरहेको छ होइन। अनि बसेर यसो साथीहरूसँग चिल आउट गरेर बस्नुलाई फ्यामिलीसँग होइन, etcetera etcetera as your love is है, आनन्द फिल छ क्या, अलिक एक्स्ट्रा भाइब्स दिन्छ क्या यस्तो ठाउँले चाहिँ है। त्यही कारणले गर्दाखेरि मैले अघि भनेको the season is here है, season is waiting, season is over क्या। त्यही कारणले गर्दाखेरि अहिले हो क्या टाइम। त्यही कारणले गर्दाखेरि हजुरहरू चाहिँ पक्कै पनि आउनु होला भनेर म सजेस्ट गर्छु। अनि मेन पार्ट मैले भनिसकेको छु, वेट गर्नु होला है, त्यही कारणले गर्दाखेरि स्किप नगर्नु होला। लास्ट पार्ट छुट्न अलिक गाह्रो पर्छ, त्यही कारणले गर्दाखेरि तपाईँहरू चाहिँ वेट गर्नु होला। म यो भिडियोमा सबै देखाउने छु। अनि यो पातमा क्या यसरी पात यता आइसकेपछि यस्तो पातहरूमा चाहिँ यस्तो नलेखिदिनु होला है, किनकि अब बोट बिरुवाहरूको पनि आफ्नो जीवन हुन्छ है। त्यही कारणले गर्दाखेरि अब यहाँ लेखिएको छ अब लभहरूको बारेमा क्या, अब के भनेको छ यहाँ, ल सुशान्त लभ समथिङ के हो, सञ्चना के समथिङ के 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 हो है, यस्तो चाहिँ नगरिदिनु होला है ल यहाँ आइसकेपछि। किन भन्दाखेरि अब यहाँ यिनीहरूको पनि त आफ्नो जीवन हुन्छ होइन, these are also a living beings है। त्यही कारणले गर्दाखेरि यस्तो चाहिँ हरकत नगरिदिनु होला भनेर I kindly suggest request you guys. ल अब चाहिँ म घरतिर जान्छु, I mean मेरो घरतिर होइन, यता पछाडि the beautiful place है, त्यहाँ म तपाईँहरूलाई अलिकति हिन्ट दिन्छु ल, त्यहाँको मैले के देखाउन खोजेको भनेर, फ्लावर्स। ल अब बुझिसक्नुभयो होला होइन, अब त्यो फ्लावर्स भनिसकेपछि के देखाउन खोजिरहेको भनेर। त्यही कारणले गर्दाखेरि त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ कुर्नै पर्छ। यस्तो दामी देखाइदिन्छु, तपाईँहरू छक्क पर्नुहुन्छ क्या। तपाईँहरू यो भिडियो हेरिसकेपछि भोलि नै आउनुहुन्छ क्या यहाँ। त्यही कारणले गर्दाखेरि मैले wait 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 till the end, watch till the end भनेर भनिरहने त्यही हो क्या। At the end the wait is over guys है। म चाहिँ यता घरभित्र आइसकेको छु र मैले अघिदेखि बारम्बार भनिरहेको थिएँ नि, तपाईँहरू चाहिँ वेट गर्नु होला, म एक्स्ट्रा कुरा देखाउने छु यो भिडियोमा भनेर भनिरहेको थिएँ नि। एक्स्ट्रा कुरा भनेको चाहिँ फर्स्ट म 3 फेजमा देखाउने छु। त्यो थ्री फेजमा भने फर्स्ट फेजमा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ the beautiful garden of botanical garden है। ल हेर्न सक्नुहुन्छ अहिले चाहिँ फुल फुलिसकेको छ है। So you guys are coming here and enjoy with this flowers है। ल फ्लावर चाहिँ दामी फुलिरहेको छ। यो फर्स्ट फेज रहेको छ र यता माथिको फेज पनि छ क्या है। म तपाईँहरूलाई देखाउन खोजेको चाहिँ अझै लास्ट फेज हेर्दै गर्नु होला। त्यो लास्ट फेज हेर्दाखेरि तपाईँहरू यस्तो एक्साइटेड हुनुहुन्छ। सो अनि मैले आज देखाउन खोजेको फ्लावरहरू चाहिँ यही रहेको छ, जुन चाहिँ मैले अलरेडी माथि देखाइसकेको छु है। यहाँ पनि फुलिरहेको छ, कस्तो दामी लाग्छ कि यो फ्लावर मलाई। यो रहेको छ। अनि सेकेन्ड फेजमा चाहिँ मैले देखाउन खोजेको भने चाहिँ यो रहेको छ। This are the beautiful flowers of botanical garden है। ल यतापट्टि पनि रहेको छ the different types of colour flower है। अनि मेन पार्ट भनेको चाहिँ यताको मैले थ्री फेजमा देखाउँछु भनेको छु। मेरो थ्री फेज भनेको चाहिँ यता माथि रहेको छ, जुन चाहिँ म माथि गएर पनि देखाउने छु। सेकेन्ड फेजमा यही रहेको छ फ्लावर्सहरू है। ल कस्तो दामी क्या, हेर्दै कस्तो यहीँ फ्लावरमै सुतौँ जस्तै फिल हुने क्या। यताबाट हेर्नु झन् कस्तो दामी देख्छ। ल, अनि ब्युटिफुल घर भनेको चाहिँ यही रहेको छ हाउस है। You can click the photos in different style. ल, योमा चाहिँ यस्तो दामी दामीले फोटो र भिडियो खिच्दाखेरि चाहिँ यस्तो राम्रो आउँछ क्या। मैले आफैले पनि खिचेको छु धेरैको है, त्यही कारणले मैले भनेको। अनि अर्को चाहिँ यहाँ रहेको छ है। अनि एक्स्ट्रा एउटा अर्को कुरा भनेको चाहिँ अहिले चाहिँ के भन्ने गरेको छ भन्दाखेरि चाहिँ यता ठ्याक्कै त्यो भर्याङ बनाएको छ क्या, त्यो भर्याङमा चाहिँ त्यो कलर गरेर चाहिँ होइन अलिक एक्स्ट्रा भाइब्स एक्स्ट्रा लुक्स देखाएको छ क्या यहाँ चाहिँ। र मेरो थ्री फेजको कुरा गर्नु पर्दाखेरि चाहिँ यता माथि रहेको छ त्यहाँ फ्लावर है, यस्तो खतरा फ्लावर कि तपाईँहरूले त्यो फ्लावर देख्नु बित्तिकै होइन पुरै टिपेर लगाउँ जस्तै फिल हुन्छ क्या। हो, त्यही कारणले गर्दाखेरि मैले यो ठाउँलाई चाहिँ आज एक्स्ट्रा एक्स्ट्रा तरिकाले चाहिँ एक्सप्लोर गर्दैछु क्या। ल, यता देख्न सक्नुहुन्छ यही रहेको छ है। तपाईँहरूले यहाँ चाहिँ भिडियोहरू अब एसेट्रा एसेट्रा जे पनि गर्न सक्नुहुन्छ। ल हेर्नु न कस्तो कलरफुल गराएर अलि एक्स्ट्रा देखाएको छ क्या यहाँ चाहिँ है। यो चाहिँ आज गोद्री बोटानिकल गार्डनको चाहिँ अलि एक्स्ट्रा तरिकाले चाहिँ एक्सप्लोरिङ भइरहेको छ। So you can guys are coming here, come here and enjoy with the different types of colors of flowers है। ल, मेरो थ्री फेजको फ्लावर्स भनेको चाहिँ यही रहेको छ है। ल, यता देख्न सक्नुहुन्छ यो चाहिँ सयपत्री फ्लावर भन्छ, जुन चाहिँ पुरै 12 मन्थ्स क्या, वर्षै एक वर्षभरिमा नै फुल फुल्ने हो क्या फ्लावर यो चाहिँ है। ल, यता देख्न सक्नुहुन्छ। ओहो, म अस्ति आउँदाखेरि मैले यहाँ यो ठाउँमा क्या, यो यहाँको फ्लावर चाहिँ गायब भएछ कि यहाँको फ्लावर कि कहाँको पो थियो क्या, कस्तो दामी देखिरहेको थियो क्या। ओ यतापट्टिको क्या यो मैले भनेँ नि, त्यही कारणले गर्दाखेरि एउटा टाइमभन्दा यो टाइम सीमा अवधि नागिसकेपछि तपाईँहरूले चाहिँ यहाँको जुन मैले अहिले देखाइरहेको छु फ्लावर, त्यो फ्लावर तपाईँहरूले भेट्न सक्नुहुन्न क्या। जस्तै मैले अघि भनेँ नि अहिले सिजनमा फुल फुल्ने भनेको चाहिँ अघि त्यो आरुको बोटको फ्लावर भनेँ नि, त्यो एक हप्ताभन्दा बढी रहँदैन क्या। र मैले अस्ति म यो ठाउँमा क्या, यो र यो सायद होला है, यो होला यहाँ थियो क्या, यहाँको ओइलिसक्यो क्या, नत्र यस्तो दामी क्या तपाईँहरूले मिस गर्नुभयो क्या। I mean मैले पनि मिस गरेँ क्या है ढिला गर्नलाई, यस्तो दामी देख्थ्यो क्या। यही पनि हेर्नु न ल, कस्तो दामी देखिरहेछ क्या, ल ल यस्तो दामी देखिरहेछ क्या, ल ल हेर्न सक्नुहुन्छ है, कस्तो दामी देखिरहेछ क्या, हेर्नु न ल होइन, यस्तो दामी फ्लावर देखिरहेछ कि ल। त्यही कारणले गर्दाखेरि तपाईँहरू चाहिँ कहिले यो मैले भनिसकेपछि चाहिँ एक हप्ता भन्दा बढी चाहिँ नबस्नु होला क्या, आएर चाहिँ इन्जोय गरेर गइसक्नुपर्छ क्या। त्योभन्दा एक हप्ताभन्दा बढी गएपछि मैले अहिले जे पनि देखाइरहेको छु नि फ्लावर, त्यो फ्लावर बाँकी रहँदैन। त्यही कारणले गर्दाखेरि म यो भिडियो आज इभिनिङमै पोस्ट गर्छु, अनि त्यस पछाडि तपाईँले हेरेर अनि भोलि पर्सिमै आएर इन्जोय गर्न सक्नुहुन्छ। एट the end होइन, मैले चाहिँ यो भिडियोमा सबै देखाइसकेको छु तपाईँहरूलाई। अब अहिले यता बोटानिकल गार्डनमा चाहिँ के भइरहेको छ होइन, अनि कस्तो भइरहेको छ, कस्तो फुल फुलिरहेको छ, कन्डिसन कस्तो छ भनेर मैले यो भिडियोमा तपाईँहरूलाई देखाइसकेको छु। त्यही कारणले गर्दाखेरि हजुरहरू चाहिँ ढिला नगरिकन प्लिज एज पोसिबल होइन, चाँडोभन्दा चाँडो आएर चाहिँ यहाँको ब्युटिफुल फ्लावर्सहरूको चाहिँ मजा लिन सक्नुहुन्छ र साथै आफ्नो साथीभाइहरूसँग आएर होइन रमाइलो गर्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यस्तो दामी भइरहेको छ सिजन है, अहिले चाहिँ फुल फुल्ने सिजन हो र ढिला गर्नुभयो भने चाहिँ तपाईँहरूले छुट्टिनुहुन्छ। र मैले भिडियोमा भनिसकेको छु कतिखेर आउने, कहिलेसम्म आउने। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सकेसम्म तपाईँहरूको साथीहरूसँग चाहिँ सकेसम्म चाहिँ छिटो आउनु होला भनेर म सजेस्ट गर्छु। अनि अर्को कुरा भन्न चाहन्छु के भन्दाखेरि चाहिँ यहाँ आइसकेपछि क्या टाइममा आउनु होला र टाइममा आउनु भएपछि चाहिँ तपाईँहरूले फोटो भिडियो अनि रमाइलो गर्ने टाइम पनि अलिक एक्स्ट्रा आउनुहुन्छ क्या है। त्यही कारणले गर्दाखेरि कम फास्ट, Then spend time with your siblings, friends or love is more क्या है। ल, मान्छेहरू यहाँ आइरहेको छ धमाधम। अहिले चाहिँ टाइम भएको छ है। अहिले सन्डे नै यस्तो भिड भइरहेको छ भन्दाखेरि चाहिँ अब भोलि होली भइहाल्यो, अनि अर्को होलिडे टाइमहरूमा चाहिँ झनै कति आउँछ भन्ने तपाईँले सोच्न पनि सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि यो भिडियो हेरिसकेपछि भोलि पर्सि नै तपाईँहरू यो ठाउँमा चाहिँ आएर चाहिँ आफ्नो इन्जोयमेन्ट्स गर्न सक्नुहुन्छ भनी मैले यो भिडियो यहीँ राख्छु। सो तपाईँहरूलाई केही क्वेसन्सहरू, क्वाइरिज रहेको छ भने चाहिँ, फर्दर क्वेसन रहेको छ भने प्लिज कमेन्ट गर्नुहोला। I will reply the comment है। ल, thank you so much for watching. Next भिडियोलाई वेट गर्दै गर्नुहोला, and if you don't subscribe my channel, then subscribe please है। Waiting for next video. See you soon. Bye bye.